अविरल वर्षाका कारण काठमाडौँ डुबानमा परेपछि बालेन भए आक्रोशित।
सुकुम्बासी बस्ती हटाउनु मात्रै होइन, जथाभावी गर्ने हो भने त के भयो? सुकुम्बासीहरूलाई लखेटिदिए भयो, मारिदिए भयो, जे पनि गर्ने हो भने। तर जे पनि गर्न मिल्दैन लोकतन्त्रमा, व्यवस्थापन गर्नुपर्छ, समस्या समाधान गर्नुपर्छ।
सामाजिक सञ्जाल फेसबुकमा लेख्छन्, माननीय केपी ओलीज्यू, आज काठमाडौँमा केही घण्टा पानी पर्दा खोलाछेउ बस्ने धेरै डुबानमा परे। खोला बस्तीमा पसेको होइन, खोलाले आफ्नो बाटो खोजेको हो। आज एक दिन पानी पर्दा त यस्तो हालत छ, केही दिन लगातार पानी पर्दा के हालत हुने हो? अनि ठूलो दुर्घटना कुन दिन आउँछ भनेर कुर्दै बस्ने हो र हामी? उहाँहरूको जीवनसँग खेलबाड गरेर भोटको राजनीति यसरी नै सधैँ गरिरहने हो? उहाँहरूलाई उचित ठाउँमा लगेर व्यवस्थापन गर्नेतर्फ सोच्ने कि उहाँहरूलाई जसरी 30 वर्ष झुलाइसक्नुभयो, अझै अर्को 30 वर्ष पनि झुलाउने सोच बनाउनु भएको छ। काठमाडौँमा लगभग 2000 परिवार खोला छेउमा बस्ने गरेका छन्। तपाईले पचाउन खोज्नुभएको गिरिबन्धुमा यस्ता 15,000 परिवार व्यवस्थापन हुन सक्छ। अब त प्रधानमन्त्री नै बन्दै हुनुहुन्छ रे, त्यो पनि 2/3 बहुमतसहित। अब यो समस्याको समाधान गर्नुहुनेछ भन्ने आशा लिएको छु। यसअघि सुकुम्बासी बस्ती हटाउनका लागि बालेनले निरन्तर पहल कदमी लिँदा केपी ओलीले त्यसको विरोध गर्दै आएका थिए र आज तिनै सुकुम्बासी बस्तीहरू डुबानमा परेपछि बालेनले आक्रोशित भएर केपी ओलीलाई लक्षित गरेर यस्तो किसिमको अभिव्यक्ति दिएका हुन्।
अविरल वर्षाका कारण देशभर बाढी र पहिरोको श्रृङ्खला बढ्दो छ। नारायणी नदीले चेतावनी तह पार गरेपछि नवलपुर जिल्ला प्रशासन कार्यालयले नदी किनारका बासिन्दाहरूलाई उच्च सतर्कता अपनाउन आग्रह गरेको छ। त्रिवेणीस्थित गण्डक ब्यारेजमा बाढीको सतह खतराको सीमा नजिक पुगेपछि भारतले गण्डक ब्यारेजका सबै 36 ढोका खोलेको छ। तनहुँमा कलभर्ट बगाउँदा पृथ्वी राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएको छ। बिहानदेखि परेको अविरल वर्षाका कारण तनहुँ म्याग्दे 6 र शुक्ला गण्डकी 7 सेरा स्थित फेदी खोलामा रहेको कलभर्ट बगाएको हो। अविरल वर्षासँगै पहिरो खसेपछि पृथ्वी राजमार्ग अन्तर्गत मुगलिन मलेखु सडक अवरुद्ध बनेको छ। कालीगण्डकी नदी तहमा रहेको रानीमहल क्षेत्र अविरल वर्षासँगै डुबानमा परेको छ। बाढी पहिरोका कारण काभ्रेमा अरनिको र बीपी राजमार्ग अवरुद्ध रहेको छ। दोलखामा बाढीले 3 घर बगाएको छ भने एकजना बेपत्ता रहेका छन्। गुल्मीमा पहिरोमा पुरिएकी एक महिलाको जीवितै उद्धार भएको छ। नक्खु खोलाको बाढीले एक टिप्परलाई बगाएको छ। दाङको लमहीमा दुध बेचेर फर्किँदै गरेका युवकलाई राप्तीले बगाएको छ भने दुईजनाको उद्धार भएको छ। त्यस्तै तनहुँको सुग्ला गण्डकीमा पहिरोमा परी 4 जना बेपत्ता रहेका छन्। काभ्रेको रोसी गाउँपालिका 11मा भ्याकुरे खोलाले बगाएर दुईजनाको मृत्यु भएको छ। स्याङ्जामा पहिरोमा पुरिएर दुईजनाको मृत्यु भएको छ भने एकजना बेपत्ता रहेका छन्। सप्तकोशी नदीमा निरन्तर पानीको बहाव बढेपछि अहिले खतराको सङ्केत रातो बत्ती बालिएको छ। यस्तै देशभरका खबर सुन्नका लागि हाम्रो च्यानलमा जोडिन सक्नुहुन्छ। कृपया च्यानललाई सब्सक्राइब गरेर यस्तै यस्तै खबरहरू प्राप्त गर्नुहोस्।